सरकारले बुधबार संसदमा पेश गरेको बजेट आजका सबै दैनिक पत्रिकाहरूले पहिलो प्राथमिकतामा परेको छ। पत्र पत्रिकाहरूले प्रस्तुत बजेटका कार्यक्रम र त्यसको कार्यान्वयन पक्षबारे चर्चा परिचर्चा गरेका छन्। कान्तिपुरले मनज्ञ वितरण अनुशासनमा विचलन शीर्षक दिएर बजेटबारे मुख्य समाचार लेखेको छ। वित्तीय अनुशासन कायम राखेर बजेट सार्वजनिक गर्नुपर्ने भए पनि त्यसभन्दा पछि हट्दै अर्थमन्त्री युवराज खतिवड़ाले यसपालि वितरणमुखी बजेट सार्वजनिक गरेको कान्तिपुरको ठहर छ। कान्तिपुर लेख्छ, निर्वाचन क्षेत्रमा नाममा सांसदलाई दिने रकम वृद्धि, अनुत्पादक भनिएको वृद्ध भत्ता थप, महँगीलाई सघाउने कर्मचारीको तलब वृद्धि, गरिब कृषक र युवा लक्षित लोकप्रिय राजनीतिक कार्यक्रम बुधबार सार्वजनिक बजेटमा छन्। वाम घोषणापत्रका एजेन्डालाई व्यवस्था गर्दै नेकपाभित्रै आलोचित खतिवड़ाले स्रोतको सीमितता र खर्च गर्ने क्षमताको अभावमा पनि बजेटको आकार वृद्धि गरेका छन्। नयाँ पत्रिकाले वितरणमा आशा, योजनामा निराशा शीर्षक दिएर बजेटमाथि आलोचनात्मक ढङ्गले विश्लेषण गरेको छ। नयाँ पत्रिकाका अनुसार वृद्ध भत्तामा गरिएको 1000 वृद्धिले 15 अर्ब 60 करोड व्ययभार राज्यमा थपिएको छ। त्यस्तै अशक्त, एकल महिला र लोपोन्मुखलाई थप 1000 भत्ता दिने बजेटको व्यवस्थाले पनि 10 अर्ब 80 करोड राज्यलाई अतिरिक्त भार परेको छ। निर्वाचन क्षेत्रमा 6 करोड दिने निर्णयपछि राज्यले गत वर्षभन्दा 9 अर्ब 90 करोड रुपियाँ खर्च गर्नुपर्नेछ। वामपन्थी सरकारले राष्ट्रसेवक कर्मचारीहरूलाई पनि खुसी बनाएको छ। बजेटले कर्मचारीहरूको 18 देखि 20% तलब वृद्धि गरेको छ। नयाँ पत्रिकाका अनुसार यसका लागि राज्यले तलब भत्तामा 28 अर्ब थप खर्च गर्नुपर्नेछ। बजेट वितरणमुखी भएकाले महँगी बढ्ने अर्थविदहरूको भनाइ छ। सुर्तीजन्य पदार्थ, मदिरा, पेट्रोलियम पदार्थ, फलफुल, जुस र सिमेन्ट डन्डीको भाउ अब बढ्नेछ। अन्नपूर्णले सबैलाई रिझाउने गरी सरकारले बजेट ल्याएको लेखेको छ भने नागरिकले वितरणले स्रोतमा दबाव पर्ने विश्लेषण गरेको छ। राजधानीले बजेट लोकप्रिय भए पनि कार्यान्वयनमा शङ्का व्यक्त गरेको छ। गोरखापत्रले समाजवाद उन्मुख बजेट शीर्षक दिएर बजेटका सकारात्मक पाटोबारे विवेचना गरेको छ।